भगवान् बुद्धले सम्यक सम्बोधि लाभ गर्नुभएको 40औं वर्षमा देशना गर्नुभएको अति नै गहन तथा गम्भीर महायान सूत्र अपरिमितार्थ सूत्र आइतबार लुम्बिनी र बोधि टेलिभिजनको कार्यालयमा पाठ गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा लुम्बिनी उद्यान क्षेत्रभित्र तथा बाहिरी रहेका गुम्बा तथा विहारका श्रद्धेय भिक्षु भिक्षुणी, चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरूद्वारा अपरिमितार्थ सूत्रको दोस्रो अध्याय पाठ गरिएको छ।
कोहीले सोतापन्न फल, कोहीले सकृदागामी, कोहीले अनागामी र कोहीले अरहत्व प्रत्येक बुद्धको फल प्राप्त गरे। कोहीले धर्मको अनुत्पन्न स्वभाव बुझेर बोधिसत्वको दृढ अवस्था लाभ गरे। कसैले एक धरणी, कसैले दुई धरणी, कसैले तीन धरणी, कसैले चार धरणी, 5, 6, 7, 8, 9 र 10 धरणीहरू त कसैले सयौँ हजारौँ लाखौँ करोडौँ अरबौँ धरणीहरू प्राप्त गरे।
यसैगरी नेपालको पहिलो र अग्रणीय बौद्ध टेलिभिजन बोधि टेलिभिजनको कार्यालयमा पनि बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका स्वयंसेवकहरूसहित बोधि टेलिभिजनका कर्मचारीहरूद्वारा सामूहिक रूपमा अपरिमितार्थ सूत्रको तेस्रो अध्याय 10 पुण्यहरूको पाठ गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा आइतबार चुजी च्यारिटी फाउन्डेसनको त्रिदिवस कार्यक्रमको एकैसाथ आयोजना गरिएको छ। जसमध्ये चुजी डे, बुद्ध डे र आमा दिवसको एकैसाथ मनाएको छ। सो अवसरमा अपरिमितार्थ सूत्रको पाठ गरिएको हो। फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरुमाको सदिच्छा अनुसार बुद्ध जन्मस्थल लुम्बिनीमा तिब्बती चन्द्रपात्रोको 24औं दिन अपरिमितार्थ सूत्र पाठ गर्दै आइरहेको छ। अपरिमितार्थ सूत्रमा एक बोधिसत्वले सम्यक तरिकाले गर्नुपर्ने चर्याको बारेमा विस्तृत व्याख्या गरिएको छ। तीन अध्यायमा विभाजन गरेको यस सूत्रमा पहिलो अध्यायमा कुशल धर्महरू, दोस्रो अध्यायमा धर्मको व्याख्या र तेस्रो अध्यायमा 10 पुण्यहरूलाई समेटिएको छ। अतुलनीय अपरिमितार्थ महायान सूत्रको पुण्य प्रभावले सबै प्राणीहरूलाई पनि आर्यफल लाभ गर्न, सधैँको लागि जीवन र मृत्युको चक्रबाट पार हुन तथा निर्वाण र सुखको अवस्थामा पुग्न सार्थक बनाउन सक्दछ। त्यसकारण यस सूत्रलाई अपरिमितार्थ सूत्र भनिन्छ।